दृष्टान्तहरूलाई अध्ययन गर्दै गर्दा हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा यी दृष्टान्तहरू चाहिँ वास्तविक होइनन्। भनेको यो चाहिँ कुनै वास्तविक घटना होइन, यो कुनै यथार्थता होइन, तर येशू ख्रीष्टले होइन कुनै कुरालाई चित्रण गर्नको लागि, कुनै कुरालाई दर्शाउनको निम्ति होइन, कुनै पात्रहरूलाई प्रयोग गरेर, कुनै थोकहरूलाई प्रयोग गरेर होइन, कुनै घटनाहरूलाई प्रयोग गरेर उहाँले एउटा कथाको स्वरूपमा होइन जुन उदाहरणलाई प्रस्तुत गर्नुभयो त्यो नै दृष्टान्तहरू हुन्। यति कुरा चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। किनकि कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि, जस्तै उदाहरणको लागि हामी हेऱ्यौँ भने हामीले लुकाको पुस्तक 16 अध्यायमा धनी मानिस र लाजरसको हामीले के पाउँछौँ भन्दाखेरि एउटा दृष्टान्त पाउँछौँ। अनि त्यो घटना पढ्दै गर्दाखेरि ती व्यक्तिहरू चाहिँ एकदमै साँच्चीकै हुन् कि भन्ने जस्तो हामीलाई लाग्छ। त्यस पछाडिको म्यासेज, त्यस पछाडिको सन्देश चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, तर ती व्यक्तिहरू चाहिँ वास्तविक होइनन्। हेर्नुहोस् है, बुझ्दै हुनुहुन्छ? त्यहाँ भलै प्रभु येशूले त्यहाँ नाम लिएर एउटा लाजरस भन्ने व्यक्तिको नाम लिनुभएको छ, एउटा धनी मानिसको नाम लिनुभएको छ, अनि ती घटनाहरू चाहिँ कतिपल्ट यो चाहिँ साँच्चीकै हो होइन, यथार्थ घटेको घटना हो, घटनाक्रम हो भन्ने हामीलाई लाग्न सक्छ, तर त्यो होइन। हामीले बुझ्नुपर्छ दृष्टान्तहरूमा चाहिँ उहाँले कस्तो कुनै पात्रहरूलाई प्रयोग गर्नुभएको हुन्छ, उहाँले कुनै परिस्थिति ठाउँहरूलाई प्रयोग गर्नुभएको हुन्छ, कुनै थोकहरूलाई हामीले दैनिकी जीवनमा होइन हामीले प्रयोग गरिराख्ने, हामीले बुझ्ने गरेकै कुराहरूलाई परमेश्वरले प्रयोग गरेर दृष्टान्तहरू बोल्नु भएको हुन्छ र यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ है। अनि फेरि यो दृष्टान्तहरूलाई अध्ययन गर्दै गर्दा ठ्याक्कै यही कुरा हो भन्न चाहिँ गाह्रो हुन्छ होइन, किनकि सबैजनालाई फरक प्रकारको प्रकाश हुनसक्छ अनि यही नै हो भनेर किटान गर्न चाहिँ कतिपल्ट सकिँदैन। तर हामीले खोज्ने भनेको चाहिँ त्यसको पछाडि परमेश्वरले दिन खोज्नु भएको सन्देश होइन, जुन चाहिँ अनन्ततासँग सम्बन्धित छ, जुन चाहिँ परमेश्वरको राज्यसँग सम्बन्धित छ, ती कुराहरू चाहिँ के हुन् भन्ने कुरालाई चाहिँ हामीले विशेष गरी यी दृष्टान्तहरूमा हामीले हेर्छौँ। अनि यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आउनुहोस् हामी आजबाट, हुन त हामीले अस्ति नै एउटा दृष्टान्तलाई अलिकति अध्ययन गऱ्यौँ अनि त्यो दृष्टान्तलाई चाहिँ हामीले मत्तीको पुस्तकबाट अध्ययन गरेका थियौँ, सायद मत्तीको पुस्तक 22 अध्यायबाट हुनुपर्छ। हामीले एउटा दृष्टान्तलाई सुरुमै अलिकति हेरेका थियौँ होइन। अनि त्यहाँनिर चाहिँ हामीले परमेश्वरको राज्यमा चुनिएकाहरू को हुन् त भन्ने कुरालाई हामीले हेरेका थियौँ। वास्तवमा व्यक्ति चुनिएको हो कि परमेश्वरले योग्यतालाई चुन्नु भएको हो त भन्ने कुरालाई हामीले प्रश्न पारेका थियौँ। किनकि तपाईँले बारम्बार बारम्बार बाइबलमा यो शब्द पाउनुहुन्छ, परमेश्वरका चुनिएकाहरूका निम्ति, परमेश्वरले चुन्नु भएकाहरूका निम्ति। अनि के हो त वास्तवमा? के कुनै व्यक्ति विशेषलाई परमेश्वरले चुन्नु भएको हो? के कुनै जाति विशेषलाई परमेश्वरले चुन्नु भएको हो? के कुनै समूहलाई परमेश्वरले विशेष रूपमा चुन्नु भएको हो वा के हो भन्ने कुरालाई हामीले त्यहाँनिर हेरेका थियौँ। अब आज हामी एउटा दृष्टान्तलाई सुरु गर्नेछौँ अनि त्यसपछिबाट लगातार अरू दृष्टान्तहरूलाई निरन्तर रूपमा हामी अध्ययन गर्दै जानेछौँ। तपाईँले मसँग पल्टाउनुहोस् लुकाको पुस्तक 12 अध्यायको 13 पददेखि हामी हेर्नेछौँ है त। लुकाको पुस्तक 12 अध्यायको 13 देखि लिएर 21 है, यहाँबाट आज एउटा दृष्टान्तलाई हामी हेर्नेछौँ र यसले त्यो दृष्टान्तबाट दिन खोज्नु भएको सन्देशलाई हामी मनन गर्नेछौँ होइन। अनि यो चाहिँ शिक्षाको लागि भन्दा पनि विशेष गरी मनन गर्नको लागि हो। यी दृष्टान्तहरू चाहिँ वास्तवमा सिकाउनको लागि होइन, यसलाई चाहिँ वास्तवमा हाम्रो जीवनमा अपनाउनको लागि हो, यसलाई चाहिँ हाम्रो जीवनमा अभ्यासहरू गर्नको लागि हो। अनि यो चाहिँ सबै वास्तवमा दिनको लागि भन्दा पनि यसलाई चाहिँ आफैले लिएर यसलाई चाहिँ हाम्रो जीवनबाट प्रकट गर्नको लागि दृष्टान्तहरू हो। यद्यपि हामी तपाईँहरूलाई यो दृष्टान्तहरू बाँडिराखेका छौँ, यसको अर्थ यो होइन कि हामी तपाईँलाई सिकाउँदैछौँ, प्रभुले यस्तो भन्नुभएको छ भन्ने अर्थमा होइन, हामीले यस्तो गर्नुपर्छ है भन्ने अर्थमा हुन्छ। ल हुन्छ, हामीले यो घटना पढ्नको लागि सबभन्दा पहिला तपाईँले पढ्नुपर्छ 12:1 घटनाक्रम के छ, सन्दर्भहरूलाई जहिले पनि छुट्याउनुपर्छ। जहिले पनि बाइबल अध्ययन गर्दा एक दुईवटा कुराहरू हामीले याद गर्नुपर्छ। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, किनकि यहाँ बाइबल अध्ययन गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। एउटा चाहिँ कन्टेक्स्ट, सन्दर्भ के हो भन्ने कुरालाई बुझ्नुपर्छ। सन्दर्भ भनेको चाहिँ त्यसको ब्याकग्राउन्ड के छ, या भनौँ त्यसको कारण के हो, कुन सन्दर्भमा त्यो सुरु भएको छ होइन, त्यो कुरालाई चाहिँ जहिले पनि हामीले बुझ्नुपर्ने हुन्छ। सन्दर्भहरू धेरै प्रकारका हुन्छन्। धार्मिक सन्दर्भ त्यहाँ आएको छ कि, त्यहाँनिर भौगोलिक कुनै सन्दर्भ आएको छ कि होइन, घटनाक्रमको सन्दर्भ छ कि, के त्यसलाई भन्ने बुझ्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ बाइबललाई हामीले उल्था गर्दै गर्दाखेरि, बाइबललाई अध्ययन गर्दै गर्दाखेरि हामीले अर्को ख्याल गर्नुपर्ने शब्द भनेको चाहिँ भाव चाहिँ के हो, कुन इन्टेन्सनमा, कुन अभिप्रायमा चाहिँ त्यहाँनिर बोल्न खोजिँदैछ भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ प्रियहरू। बाइबललाई हाम्रो विचारमा राखेर भन्दा पनि हाम्रो विचारलाई साइड लगाएर त्यो चाहिँ के हो भन्न खोजेको भन्ने विचारलाई चाहिँ हामीले बुझ्न सक्यौँ भने चाहिँ धेरै असल हुनेछ है। एक दुईवटा कुराहरू यसलाई ख्याल गर्नुहोस्। आउनुहोस्, 12:13 पढ्यौँ भने के हो भन्ने बुझ्दैनौँ, 12:1 पढ्यौँ भने सन्दर्भ बुझिन्छ। के भएको छ भन्दाखेरि एकपटक चाहिँ हजारौँको भिड येशू ख्रीष्ट कहाँ जम्मा भएको छ, यहाँसम्म कि एउटाले अर्कोलाई कुल्चन लागेको छ। अनि त्यो बेलामा प्रभु येशूले आफ्नो चेलाहरूलाई केही कुरा सिकाउँदै हुनुहुन्छ। यहाँनिर बाइबलले भनेको छ, यसैबीच जब हजारौँको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कालाई कुल्चन लागे, उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्नुभयो। अब के भन्नुभयो तपाईँले पछि हेर्नुहोला। अनि त्यो कुराहरू भन्दै गर्दाखेरि त्यहाँ भिड पनि छ, त्यहाँ येशू ख्रीष्टका चेलाहरू पनि छन्। अनि त्यो भिडबाट एकजनाले एउटा कुरा भन्छ, अनि त्यो चाहिँ 13 पदबाट सुरु भएको छ। पढ्नुहोस् अब मसँग 13 पद। भिडबाट एकजनाले उहाँलाई भन्यो, हजारौँको भिडहरू छ, अनि त्यो भिडमध्येमा एकजना मानिसले के भन्छ त यहाँनिर भन्दा, गुरु मेरो दाजुलाई भनिदिनुहोस् र तिनले मेरो अंशबन्डा गरिदेऊ। सन्दर्भ चाहिँ यहाँनिर छ। अनि अब यो कुरालाई लिएर येशू ख्रीष्टले होइन भिडहरूलाई एउटा शिक्षा दिनुभयो। बुझ्नुहोस् ल, येशू ख्रीष्टले 14 पदमा के भन्नुभयो? तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो। हेर्नुहोस् है, उहाँले तिनीहरूलाई भनेको कसलाई? यो हजारौँका भिडहरू त्यहाँनिर छन्, त्यहाँनिर चेलाहरू पनि छन्। त्यो दुईवटा समूहलाई उहाँले केही कुरा सिकाउँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। अब यो दृष्टान्त 13 देखि लिएर 21 सम्म छ, तर यसको निरन्तरता चाहिँ हामीले कहाँसम्म पाउँछौँ त भन्दाखेरि लगभग लगभग 34 सम्म पाउँछौँ होइन। र अझै तपाईँले पछाडिसम्म यो पढ्नुहुन्छ, पाउनुहुन्छ, तर अलिकति यो यसलाई अध्ययन गर्दाखेरि अलिकति हामीले अलिकति यसलाई विचार गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई लगभग लगभग 48 सम्मै पढ्नुभयो भने धेरै कुरो बुझ्नुहुन्छ है। ल, अब हामी चाहिँ 13 देखि 21 सम्म पढ्छौँ। पहिला दृष्टान्त के हो त्यसलाई हेरौँ, त्यसपछि त्यसले चित्रण गर्न खोजेको कुरा हो के हो त्यसलाई हामी हेरौँ है। अब यो जब यो घटना आयो, जब एउटा मानिसले होइन चाहिँ भिडबाट उठेर के भन्यो भन्दा, प्रभु मेरो दाजुसँग चाहिँ मेरो एउटा सेटलमेन्ट हुनुपर्नेछ, मेरो सम्पत्ति मैले पाइराखेको छैन, लौ न तपाईँले भनिदिनु पर्यो, अनि त्यो सम्पत्ति मैले पाउन सकौँ, त्यो सम्पत्तिलाई मैले हासिल गर्न सकौँ। अनि येशू ख्रीष्टले भन्नुभयो त्यो चाहिँ मेरो काम होइन। हेर्नुहोस् है, स्पष्ट रूपमा येशू ख्रीष्टले के भन्नुभयो, तिमीहरूको सम्पत्ति बाँडिदिने मलाई कसले तिमीहरूको न्यायकर्ता तुल्यायो? त्यतातिर पर्सनल म्याटरतिर येशू ख्रीष्ट जानु भएन, तर त्यही घटनाक्रमलाई लिएर उहाँले एउटा निकै महत्त्वपूर्ण कुरा हामीलाई आज यस अध्यायबाट बताउन खोज्नु भएको छ, त्यसलाई हामी हेर्नेछौँ। दृष्टान्त के हो आउनुहोस् सबभन्दा पहिला त्यसलाई हेरौँ। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। अब 16 पद दृष्टान्त अब सुरु भयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो, त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारिएको छ, अब सुख चैनमा बस, मोज गर, खा पी मोज गर। बुझ्नुभयो? 20 पद, तर परमेश्वरले त्यस व्यक्तिलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? बुझ्दै हुनुहुन्छ? अब यो दृष्टान्त 13 पददेखि पढ्दा 13 पददेखि लिएर 21 पदसम्म पढ्दा दुईवटा वचन चाहिँ महत्त्वपूर्ण छ यहाँनिर। एउटा वचन चाहिँ 15 पदमा लेखिएको छ, एउटा वचन चाहिँ 21 पदमा लेखिएको छ। यसलाई चाहिँ हामी हेर्नेछौँ। 15 पदमा चाहिँ के लेखिएको छ भन्दा, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। यसलाई हामी एकछिनमा के हो भन्ने कुरा हेर्नेछौँ। यो एउटा महत्त्वपूर्ण कुरा येशूले यहाँ भन्नुभयो। दोस्रो महत्त्वपूर्ण कुरा 21 पदमा, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। यो दुईवटा पद चाहिँ महत्त्वपूर्ण छ। अब आउनुहोस् हामी यसलाई अलिकति चर्चा गरौँ।
यसलाई अलिकति हामी विश्लेषण गरौँ, के हो त वास्तवमा मेरो बुझाइ तपाईँहरूको बिचमा आज म राख्नेछु। प्रियहरू, यहाँ एकजना यस्तो मानिसको चित्रण गर्न खोजिएको छ हैन, जसले चाहिँ यस संसारमा आफ्नो लागि प्रशस्त धन सम्पत्ति थुपार्यो। हेर्नुहोस् है, उसँग प्रशस्त धन सम्पत्ति छ, उसको धन अवधि बढ्दै गएको छ, अनि उसले निरन्तर त्यसलाई जम्मा गरिराखेको छ, निरन्तर त्यसलाई सञ्चय गरिराखेको छ, निरन्तर आफ्नो रिजर्भमा चाहिँ, आफ्नो ढुकुटीमा चाहिँ आफ्नो सम्पत्तिलाई बढाइराखेको छ। अनि तर यो व्यक्तिको लागि प्रभु येशूले भन्नुभएको कुरा चाहिँ के छ त भन्दा, यो व्यक्ति अब मानिसहरूको दृष्टिमा चाहिँ धनी भएको छ, तर परमेश्वरको दृष्टिमा चाहिँ धनी हुन सकिराखेको छैन। यो कुरा चाहिँ आज हामी हेर्न जाँदैछौँ, किनकि 21 पदमा एउटा यस्तो शब्द येशू ख्रीष्टले भन्नुभयो, आफ्नो निम्ति धन सम्पत्ति थुपारेर यस पृथ्वीमा धनी हुने मानिस तर परमेश्वरको दृष्टिमा चाहिँ धनी हुन नसक्ने मानिसको अवस्था चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् है, आज चाहिँ हामी यो विषयमा हेर्दैछौँ। आज चाहिँ हामी विशेष गरी धन सम्पत्तिको विषयमा केही कुराहरूलाई हामी हेर्नेछौँ। बाइबलले धन सम्पत्तिको विषयमा कस्तो अवधारणालाई राखेको छ आज हामी त्यसलाई बुझ्नेछौँ। अनन्ततामा चाहिँ आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा येशूले के भन्नुभयो भन्ने कुरालाई आज हामी हेर्न जाँदैछौँ। पैसालाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा आज हामी हेर्न जाँदैछौँ हैन। यो चाहिँ निकै अलिकति पेचिलो विषय पनि हो हैन, किनकि जब जब पैसाको कुरा आउँछ अनि ल अब यिनीहरूले पैसा मागे भन्ने प्रकारको विचार मानिसहरूमा आइहाल्छ। तर तपाईँलाई आज पैसा माग्ने विषयमा म भन्दै छैन। आज तपाईँलाई तपाईँको पैसा सही प्रकारले सदुपयोग गर्ने विषयमा आज म केही कुरा भन्न चाहन्छु। प्रियहरू, पहिलो कुरा त 15 पदमा येशूले भन्नुभयो कि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। हेर्नुहोस् है, यो संसारको एउटा बुझाइ के छ भन्दाखेरि, यो संसारमा मसँग धेरै धन सम्पत्ति भयो भने, मसँग धेरै पैसा भयो भने म जे पनि गर्न सक्छु, म एउटा ल्याभिस लाइफ जिउन सक्छु, लग्जरियस लाइफ जिउन सक्छु, एकदमै भव्य जीवन जिउन सक्छु, मसँग शक्ति हुनेछ, मसँग अधिकार हुनेछ, मसँग ठुला बडाको सङ्गत हुनेछ, अनि म सबै कुरा गर्न सक्छु भन्ने यो संसारका मानिसहरूको विचार छ। हेर्नुहोस् है, त्यही भएर आज मानिसले धेरैभन्दा धेरै बटुलौँ भन्ने चाहिँ आज एउटा दौडलाई सुरु गरेको छ। जसरी भए पनि मैले धेरैभन्दा धेरै पैसा कमाउनु परेको छ। आज मानिसको तीव्र इच्छा भएको छ यो। हेर्नुहोस् है, तर यो गलत होइन, पैसा गलत होइन। येशू ख्रीष्टले पैसालाई कहिले पनि गलत भन्नु भएन। तर पनि धेरै पटक हामीले भन्ने सुनेका छौँ होइन, तिमोथीको वचनलाई धेरै पटक मानिसहरूले लिनुहुन्छ। अनि तिमोथीको पुस्तकमा के लेखिएको छ भन्दा पहिलो तिमोथी 6:10 कि रुपियाँ पैसा नै सबै किसिमको खराबीको जड हो भनेर त्यहाँ लेखिएको छ। हेर्नुहोस् है, त्यहाँ के लेखिएको छ अरे, रुपियाँ पैसा नै सबै खराबीको जड हो, जरा हो भनेर लेखिएको छ हैन। अनि हामी धेरै पटक यो वचनलाई गलत रूपले प्रयोग गर्छौँ, तर त्यो वचनलाई राम्रोसँग पढ्यो भने त्यहाँनिर रुपियाँ पैसा चाहिँ गलत हो भनेर लेखेको छैन, रुपियाँ पैसाको मोह चाहिँ गलत हो भनेर लेखेको छ। तर धेरैले वर्णन चाहिँ के गर्ने गरिदिएका छन् भन्दा पैसै हो नि खराब कुरो त, यो पैसाले खराब बनायो, पैसाले मुख रातो बनायो, यो पैसाले गर्दाखेरि आज म नराम्रो भएँ, पैसाले सम्बन्ध बिगार्यो हैन। हामी धेरै पटक यो शब्दहरू प्रयोग गर्छौँ। तर तपाईँले पहिलो तिमोथी 6:10 पढ्नुभयो भने त्यहाँ लेखिएको छ कि किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पहिलो कुरा त तपाईँले पैसाको कन्सेप्टलाई बुझ्नुहोस्। पैसा केही पनि होइन, पैसा एउटा न्युट्रल कुरा हो भनेर बुझ्नुहोस्, बुझ्दै हुनुहुन्छ? तर त्यो पैसालाई हामीले कसरी बुझेका छौँ हैन, त्यो बुझाइ चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर बाइबलले भनेको छ। अब संसारको लागि चाहिँ के हो त भन्दाखेरि मनी is everything, पैसा नै सबै कुरा हो भन्छ संसारले। पैसा छ सबै कुरा छ, पैसा छ आफन्त छ, पैसा छ सुखको जीवन छ, पैसा छ असल भविष्य छ, पैसा छ सबै छ भन्ने मान्छेले बुझेको छ। तर हामीहरूको लागि चाहिँ अलिकति फरक छ परिचय। हामी चाहिँ के भन्छौँ भन्दा संसारको व्यक्तिले चाहिँ मनी is everything भन्छ, पैसा नै सबै थोक हो भन्छ। तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि money is not a everything but necessary thing भन्छौँ। पैसा सबै थोक चाहिँ होइन, चाहिने थोक चाहिँ हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। पैसा चाहिन्छ हामीलाई, पैसा आवश्यक छ हैन, आर्थिक कुराहरू आवश्यक छन्, तर पैसै सबै कुरा होइन। किनकि यो व्यक्तिको जीवनमा तपाईँले हेर्नुभयो भने यो दृष्टान्तमा प्रभुले के भन्नुभयो भन्दा मानिसको जीवन उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। त्यही भएर यहाँनिर येशूले एउटा शब्द प्रयोग गर्नुभयो, परमेश्वरले भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण म तँबाट लिँदैछु, तेरो जीवन म लिँदैछु, अब तेरो पैसा के गर्छस्? उसले के सोचिराखेको छ? सबै कुरा पैसा हो, पैसा नभइकन केही पनि छैन, पैसा भयो भने म सबै कुरा गर्न सक्छु, मेरो लागि सबै कुरा सम्भव छ, होइन? म पैसा भयो भने, अझ मैले यस्तो शब्द पनि संसारमा सुनेको छु, पैसा भयो भने त बाउआमा पनि पाइन्छ पनि सुनेको छु। त्यस्तो शब्द नि प्रयोग गर्छन् मान्छेले। पैसा भयो भने आफ्नो बाउआमा त पाइन्छ, होइन? आफ्नो बाउआमा भन्दा असल बाउआमा त पाइन्छ, पैसा भयो भने सबै कुरा हुन्छ। तर प्रियहरू, प्रभु येशूले सिकाउनु भएको कुरा चाहिँ के हो त भन्दा जुन जीवन छ नि, यो जीवन चाहिँ धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। यदि एउटा सानो रोग मात्रै तपाईँलाई लाग्यो, एउटा क्यान्सर मात्रै लाग्यो भने नि, एउटा क्यान्सर भन्ने रोग मात्रै तपाईँलाई कुनै कुराको क्यान्सर मात्रै लाग्यो भने तपाईँको सबै सम्पत्ति सिद्धिन्छ प्रियहरू। तपाईँको पैसाले तपाईँले त्यो जीवन बचाउन सक्नुहुन्न। तर यसको मतलब फेरि यो होइन कि पैसा हामीलाई आवश्यकता छैन, आवश्यकता छ। यस संसारमा हाम्रो दैनिकी जीवनलाई व्यवस्थापन गर्नको निम्ति, यस पृथ्वीमा हामीले गर्नुपर्ने दायित्वहरूलाई अनि पुरा गर्नुपर्ने जिम्मेवारीहरूलाई पुरा गर्नको लागि हामीलाई पैसा चाहिन्छ, त्यो धन सम्पत्ति हामीलाई चाहिन्छ। तर यो चाहिँ एउटा यस्तो व्यक्तिको चित्रण हो जसले आफ्नो निम्ति चाहिँ थुपारेको छ, जसले आफ्नो निम्ति प्रशस्त धनहरूलाई थुपारेको छ, तर उसले स्वर्ग राज्यमा धन चाहिँ थुपार्न सकेको छैन। अनि ऊ संसारको दृष्टिमा चाहिँ धनी छ, तर परमेश्वरको दृष्टिमा चाहिँ धनी हुन सकेको छैन। अनि आज तपाईँलाई एउटा कुरा म यो दृष्टान्तबाट बताउन चाहन्छु कि कसरी हामी परमेश्वरको राज्यमा चाहिँ धनी हुन सक्छौँ, कसरी हामी परमेश्वरको दृष्टिमा चाहिँ धनी हुन सक्छौँ। को चाहिँ परमेश्वरको दृष्टिमा धनी हो त, होइन? यो संसारमा त जो व्यक्तिसँग बढी ब्याङ्क ब्यालेन्स छ ऊ धनी होला, जग्गा जमिन जोसँग धेरै छ ऊ धनी होला, उसँग भएका बहुमूल्य रत्न गरगहनाहरू भएका मानिसहरू धनी होलान्, तर परमेश्वरको दृष्टिमा चाहिँ को धनी हो त? आउनुहोस् त्यो कुरालाई हामी हेर्नेछौँ। अब यही कुरालाई तपाईँले अध्ययन गर्दै जाँदाखेरि 33 पदमा येशूले के भन्नुभयो पढ्नुहोस् त। अब यसपछिबाट चिन्ता नलिनु भन्ने विषयमा येशूले भन्नुभयो, होइन? यो चाहिँ उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो। हेर्नुहोस् है, उतापट्टि माथि यो दृष्टान्त चाहिँ तिनीहरूलाई, त्यहाँ भिड पनि छ, चेला पनि छ, तर यहाँनिर आफ्नो चेलाहरूलाई चाहिँ येशूले केही कुरा भन्नुभयो। अब यो मेरो विषय होइन, त्यही भएर यसलाई म टच गर्दिनँ, म एकैचोटि 33मा जाँदैछु। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, स्वर्गमा कहिल्यै नष्ट नहुने धन स्वर्गमा सञ्चय गर। यो व्यक्तिको चित्रण चाहिँ के हो त भन्दाखेरि यो कस्तो प्रकारको व्यक्तिलाई यसले प्रतिनिधित्व गर्छ भन्दा उसले यो संसारमा आफ्नो लागि चाहिँ सबै कुरा गरेको छ, आफ्नो लागि उसले धन सम्पत्ति थुपारेको छ, आफ्नो परिवारको लागि थुपारेको छ, होइन? यस पृथ्वीमा चाहिँ ऊ धनी छ, तर स्वर्ग राज्यमा अनन्ततामा चाहिँ उसले धन सम्पत्ति थुपार्न सकेको छैन। त्यो व्यक्तिको विषयमा चाहिँ यहाँ कुरा हुँदैछ। अनि त्यही भएर येशूले के भन्नुभयो भन्दा तिमीहरूले के गर भन्दाखेरि स्वर्गमा चाहिँ कहिले पनि नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, जहाँ चोर आउँदैन र किरा पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। हेर्नुहोस् है त। अब यो दृष्टान्तको मुख्य मैले बुझेको मेरो बुझाइ चाहिँ के छ त भन्दाखेरि धेरै पटक हामी यो संसारमा यस्तो दौडमा लागि परेका हुन्छौँ कि यस पृथ्वीमा चाहिँ हामी सकेसम्म थुपारौँ भन्ने दौडमा लागि परेका हुन्छौँ, यो पृथ्वीमा धनी बनाऊ भन्ने चाहिँ दौडमा हामी लागि परेका हुन्छौँ। तर हामी त्यो दौडमा एउटा कुरालाई बिर्सिन्छौँ, होइन हामी त यो पृथ्वीमा केही समयको लागि मात्रै हौँ, तर अनन्ततामा त हामीले अरबौँ खरबौँ समय बिताउनु छ। त्यहाँको लागि चाहिँ हामीले धन थुपार्नुपर्छ, त्यहाँको लागि चाहिँ हामीले धनलाई सञ्चय गर्नुपर्छ, त्यहाँको लागि चाहिँ जहाँ किराले खाँदैन, चोरले चोर्दैन, त्यहाँको लागि चाहिँ हामीले सम्पत्ति थुपार्नुपर्छ भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौँ। अनि त्यो विषयमा चाहिँ आज तपाईँलाई म केही कुरा बताउन चाहन्छु। पहिलो कुरा त तपाईँले स्पष्ट रूपमा बुझ्नुपर्छ कि पैसा गलत होइन, तर पैसाप्रतिको लोभ र पैसाप्रतिको मोह चाहिँ गलत हो भनेर बाइबलले भनेको छ। अघि हामीले एउटा वचनलाई लिएका थियौँ, पहिलो तिमोथी 6:10, जहाँ के लेखिएको थियो, रुपियाँ पैसाको मोह नै सबै किसिमको जरा हो। मान्छेलाई कहिलेकाहीँ रुपियाँ पैसाले यति साह्रो खिच्छ, होइन, यति साह्रो त्यसको मोह मानिसलाई लाग्छ कि उसले खराबी गर्न पनि पछि हट्दैन। ऊ परमेश्वरको दृष्टिमा जे कुरो खराब छ त्यो गर्न पनि पछाडि हट्दैन। बुझ्दै हुनुहुन्छ? अनि तपाईँले यो शब्दहरू थुप्रो ठाउँमा पाउनुहुन्छ। यो लुका 12:15 मैले किन भने भन्दा यहाँ पनि येशूले भन्नुभयो कि सबै किसिमका लालचबाट चाहिँ जोगिने काम गर, धन सम्पत्तिको लालचबाट जोगिने काम चाहिँ गर। सुन्नुहोस् है, अब हिब्रूको पुस्तक 13:5 तपाईँले पढ्नुभयो भने पनि यो शब्द लेखिएको छ। एक दुईवटा पदहरू तपाईँलाई देखाउन चाहन्छु, पल्टाउनु होला, लेख्ने व्यक्तिले लेख्नु होला। हिब्रूको पुस्तक 13 अध्यायको 5, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। हेर्नुहोस् है, अब यसलाई एकदमै सन्तुलित रूपमा तपाईँले बुझ्नुपर्ने हुन्छ। मैले बारम्बार भनिराखेको छु, रुपियाँ पैसा हुनु गलत भएन, हामी धनी हुनु पनि गलत होइन, येशू ख्रीष्टले त्यो भन्न खोज्नु भएको छैन। यहाँ धनी मानिस गलत हो भन्नुभएको होइन, तर त्यो व्यक्तिले चाहिँ गल्ती गर्दैछ जो व्यक्तिले यस पृथ्वीमा चाहिँ प्रशस्त धन थुपार्दैछ तर स्वर्गमा चाहिँ धन थुपार्न सकेको छैन। कन्सेप्ट चाहिँ यो। तपाईँले हेर्नुभयो भने अब्राहम चाहिँ निकै धनी परमेश्वरले बनाउनु भएको थियो अब्राहमलाई चाहिँ। अयुबलाई हेर्नुभयो भने परमेश्वरले निकै साह्रो धनी बनाउनु भएको थियो। यसको अर्थ धनी हुनु गलत छैन, धन सम्पत्तिमा केही पनि खोट छैन, केही पनि गलत छैन, तर त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, त्यसप्रतिको तपाईँको बुझाइ र विचार कस्तो छ, त्यसले चाहिँ फरक पार्छ। अनि यहाँ पनि के लेखिएको छ भन्दा यो चाहिँ पैसाको सन्दर्भमा आएको वचन छ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनभने उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो वचन चाहिँ विशेष गरी कुन सन्दर्भमा आएको छ भन्दा जुन प्रतिज्ञा प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई कहिले छोड्ने छैन, कहिले पनि त्याग्ने छैन, यो चाहिँ फाइनेन्सियल म्याटरमा हो। भनेको आर्थिकी कुरामा चाहिँ, आर्थिकी सन्दर्भमा चाहिँ येशूले यो शब्द भन्नुभएको छ। जब हामी उहाँमाथि भरोसा गरेर जिउन थाल्छौँ, जब हामी अनन्ततामा धनहरू थुपार्न थाल्छौँ, त्यसपछि प्रभुले भन्नुभएको छ चिन्ता नगर, पहिला मेरो राज्य र धार्मिकतालाई खोजी गर्दै जाऊ, सबै थोक तिमीलाई थपिदिनेछु, तिमीले चिन्ता र फिक्री गर्नु पर्दैन। मेरो भविष्य के होला, मसँग पैसा नहुँदा के होला, होइन, यो तिमीले सोच्नु पर्दैन। त्यो वचन जुन अघि तपाईँले मैले त्यो पढ्न पाइनँ, तपाईँले पछि पढ्नु, लुकाको पुस्तक त्यहाँबाट सुरु हुन्छ। अब चिन्ता र फिक्रीको विषयमा त्यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले चाहिँ त्यो प्रतिज्ञा कसको लागि गर्नुभएको छ? ती व्यक्तिहरूको लागि जसले उहाँको राज्य र धार्मिकतालाई खोजी गर्छन्, होइन, अनि अनन्ततामा धन थुपार्छन्, उनीहरूको लागि चाहिँ चिन्ता गर्नु पर्दैन भन्नुभएको छ प्रभुले। म कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भनेर भन्नुभएको छ। तर तपाईँ आफ्नो लागि मात्रै धन थुपार्दै हुनुहुन्छ भने चाहिँ यो प्रतिज्ञा तपाईँको लागि लागू हुँदैन। अब म तपाईँलाई धेरै समय नलिकन प्रियहरू, अब कसरी चाहिँ हामीले थुपार्न सक्छौँ त यो अनन्ततामा धन भन्ने कुरालाई म तपाईँलाई भन्न चाहन्छु। पहिला तपाईँले पढ्नुहोस् मसँग लुकाको पुस्तक 16 अध्याय, लुकाको पुस्तक 16 अध्यायको 9 पद। अब हेर्नुहोस्, यो संसारको धनलाई कसरी प्रयोग गर्नुहोस् भनेर प्रभुले सिकाउनु भयो। म तिमीहरूलाई भन्दछु, लुकाको पुस्तक 16 अध्यायको 9, म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गर्नेछन्। अब यो फेरि यो वचन हामीले गलत रूपमा बुझ्नु हुँदैन। मित्रहरू बनाऊ भनेको चाहिँ जोसँग धन सम्पत्ति छ उसको मित्र हुन्छ नै। तपाईँले एउटा भोज राख्नुहोस्, खाना बोलाउनु, सबै आउँछन् नै, मित्रहरू हुन्छन् नै, साथीहरू हुन्छन् नै। तर यी मित्रहरू को हुन् तपाईँलाई आज म देखाउँछु। कुन मित्रको विषयमा कुरा गर्दै हुनुहुन्छ येशूले, कुन साथीहरूको विषयमा कुरा गर्दै हुनुहुन्छ? यी साथीहरूले चाहिँ तपाईँ अनन्ततामा प्रवेश गर्दा, तपाईँको अनन्तको घरमा जाँदा, अनन्तको वासस्थानमा जाँदा तपाईँलाई स्वागत गर्नेछन् रे। को हुन् ती मित्रहरू? आज त्यसलाई हामी हेर्नेछौँ। प्रभुले के भन्नुभयो? यस संसारको धनलाई प्रयोग गरेर यस्ता साथीहरू बनाऊ जुन साथीहरू तिम्रो यो संसारको धन शेष भएपछिबाट अनन्ततामा तिमीलाई स्वागत गर्नको लागि बसिराखेका हुनेछन्। अब को हुन् त यी साथीहरू? आउनुहोस् प्रियहरू, साथी तपाईँले कहिले पनि नसोचेको सायद मित्रहरू हुनसक्छ। तपाईँको घनिष्ठ मित्रको विषयमा कुरा हुँदै छैन यहाँ, जसले तपाईँलाई गाह्रो परेको बेला सापटी दिन्छ, तपाईँले पनि दिनुहुन्छ। लौ न मलाई आज यस्तो गाह्रो पर्यो, अलिकति ल्याउ न, दिन्छ, तपाईँले पनि दिनु। त्यो मित्रहरूको विषयमा कुरा हुँदै छैन यहाँ। अब को हो तपाईँलाई म अब भन्छु। अब तपाईँले मसँग बिस्तारै पल्टाउनुहोस् लुकाको पुस्तक 18 अध्याय, एउटा साथी यहाँनिर लेखिएको छ। लुकाको पुस्तक 18 अध्याय भयो। 18 को वास्तवमा हामीले 22 पढ्न खोज्दैछौँ। यो घटना तपाईँलाई थाहा छ, तर 18 देखि नै पढ्छु। 18 को 18। कोही एकजना शासकले येशूलाई यसो भनेर सोध्यो, हे असल गुरु, अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ? 21 पद, 20 पद, तिमी आज्ञाहरू त जान्दछौ। येशूले भन्नुभयो, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना आमा बुवाको आदर गर्नु, अनन्त जीवन पाउन यही गर्नुपर्छ। त्यो व्यक्तिले जवाफ दियो 21 पदमा, यी सबै त मैले मेरो युवावस्थादेखि नै पालन गरेको छु। अनि 22 पदमा येशूले भन्नुभयो, यो सुनेपछि येशूले तिनलाई फेरि भन्नुभयो, तिमीलाई एउटा कुराको चाहिँ खाँचो छ, एउटा कुराको चाहिँ अभाव छ। अनि त्यो चाहिँ के हो त भन्दा, तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र मेरो पछि लाग। तपाईँको पहिलो मित्र चाहिँ प्रियहरू गरिब मानिसहरू हुन्।
यो संसारमा भएका गरिब मानिसहरू चाहिँ तपाईँको लागि पहिलो मित्रहरू हुन्, जसको लागि तपाईँको धन तपाईँले खर्च गर्नुभयो भने तपाईँलाई अनन्ततामा तिनीहरूले स्वागत गर्नेछन्। गरिब मानिसहरू, दरिद्र मानिसहरू, बुझ्दै हुनुहुन्छ? फेरि पढौँ त्यसलाई। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ। यस पृथ्वीमा धनी हुने विषयमा म तपाईँलाई सिकाउन सक्दिनँ, त्यसको लागि तपाईँले जान्नुभएको छ कसरी धन कमाउने भनेर। तपाईँसँग भएको सिप, ज्ञान, बुद्धि, बल, शक्तिलाई प्रयोग गरेर तपाईँले दिनदिनै धन कमाइरहनु भएको छ। यो संसारमा धन थुपार्ने विषयमा आज म तपाईँलाई भन्ने छैन, तर अनन्ततामा कसरी धन थुपार्ने त्यो विषयमा आज म तपाईँलाई आशिष बाँड्दैछु प्रियहरू। अनि त्यो चाहिँ बाइबलले भनेअनुसार हाम्रो वरिपरि भएका, हामीले देखेका, हाम्रो समाजमा भएका, हाम्रो चाहिँ वरिपरि हाम्रो आँखाले देखेका, हामीले दिन प्रतिदिन देख्ने गरिब मानिसहरूलाई चाहिँ यदि हामीले हाम्रो धनबाट केही कुरा सहायता गऱ्यौँ भने प्रियहरू, त्यसले चाहिँ अनन्ततामा हाम्रो धनलाई थोपार्नेछ। अनन्ततामा चाहिँ प्रियहरू कहिले पनि नाश नहुने स्वर्गीय धनलाई चाहिँ त्यसले थोपार्नेछ। अब म भित्र एउटा प्रश्न आउँछ, के म गरिबहरूलाई सहायता गर्ने मानिस हुँ? तपाईँ आफैभित्र एकचोटि प्रश्न गर्नुहोस्। आइफोन 16 आउँछ, मलाई त्यो चाहिन्छ। यो संसारमा मलाई घर चाहिएको छ, यो संसारमा मलाई बङ्गला चाहिएको छ, राम्रो जब चाहिएको छ, यो संसारमा मलाई एकदमै सुख चैनको जीवन चाहिएको छ। तर प्रियहरू, कतिपल्ट म गरिबहरूलाई चाहिँ गर्दिनँ। मेरो वरिपरि धेरै गरिब मानिसहरू छन्, तर उनीहरूलाई गर्ने हृदय चाहिँ मसँग छैन। हो, त्यो दृष्टान्त चाहिँ त्यस्तो प्रकारको व्यक्तिलाई चित्रण गरिरहेको छ, जसले चाहिँ यो संसारमा आफ्नो लागि चाहिँ थुपारिराखेको छ, तर आफ्नो वरिपरि भएका गरिब मानिसहरूलाई चाहिँ वास्ता गरिराखेको छैन। आफ्नो वरिपरि भइराखेका दरिद्र मानिसहरूको लागि चाहिँ कुनै पनि प्रेम दया उसभित्र छैन। प्रियहरू, अझै मसँग पढ्नुहोस्, तपाईँलाई एक दुईवटा वचन अझै पनि म देखाउन चाहन्छु। तपाईँले मसँग पढ्नुहोस् प्रियहरू, हितोपदेश 19 अध्यायको 17 पद। हितोपदेश 19 अध्यायको 17 पद। तपाईँले सबैले पल्टाउनु पर्दैन, सुन्नुहोस्, लेख्ने व्यक्तिले मात्रै लेख्नुहोला। गरिबप्रति दयालु हुनु परम प्रभुलाई सापटी दिनु हो। के प्रियहरू, तपाईँले अहिलेसम्म यो कुरालाई सुन्नुभएको थियो? के तपाईँले यो कुरालाई महसुस गर्नुभएको थियो? हामी परमेश्वरलाई पनि सापटी दिन सक्छौँ। सापटी भनेको के हो त मैले भन्नु नपर्ला, होइन? हामी परमेश्वरलाई सापटी दिन सक्छौँ। कसरी? प्रियहरू, बाइबलले भन्छ गरिबहरूप्रति दयालु भएर, गरिबहरूलाई चाहिँ प्रियहरू दिएर, उनीहरूको खाँचो र कष्ट दुःखको समयमा उनीहरूलाई सहायता गरेर, परमेश्वरले हामीलाई दिनुभएको आर्थिकी स्रोत र साधनहरूबाट केही कुरा उनीहरूलाई दिएर प्रियहरू हामी परमेश्वरलाई सापटी दिन सक्छौँ। अनि परमेश्वरले कसैको सापटी बाँकी राख्नुहुने छैन, तपाईँलाई ब्याजसहित फिर्ता गरिदिनुहुनेछ। अनि धेरैपटक हामी के सोच्छौँ भन्दा, ओहो स्टिफन भाइ, म त आफै गरिब छु हौ, गरिबलाई दिएँ भने म झन् गरिब हुँदिनँ र। तर बाइबलले भन्दैछ गरिबहरूलाई दिनु चाहिँ परमेश्वरलाई सापटी दिनु। तपाईँले गरिबहरूलाई सहायता गर्नुभयो भने तपाईँ कहिले गरिब हुनुहुने छैन प्रियहरू, किनकि परमेश्वरले त्यसको हिसाब किताब प्रपरसँग राख्नु भएको छ र त्यो हिसाब किताब फर्काइदिनु हुनेछ, तपाईँलाई ब्याजसम्म फर्काइदिनु हुनेछ। हामीले दिएको सापटीहरू चाहिँ कहिलेकाहीँ साउ पनि फिर्ता आउँदैन, सापटी दिएका मानिसहरू हराउँछन् उनीहरू। तर प्रिय परमेश्वरलाई दिनुभएको सापटी चाहिँ परमेश्वरले तपाईँलाई निश्चय नै फिर्ता गरिदिनुहुनेछ। अनि त्यो सापटी चाहिँ के हो त भन्दा गरिबहरूलाई गर्नु, किनकि परमेश्वरको एउटा प्रतिज्ञा छ कि पुरानो करारमा कहाँ छ मलाई थाहा छैन, सायद भजन सङ्ग्रह 65 हो या कता, परमेश्वरले चाहिँ गरिब र अनाथहरूलाई सम्हाल्नुहुन्छ भनेर लेखेको छ। अब कसरी सम्हाल्नुहुन्छ त भन्दा परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरको जुन प्रेमको स्वभाव छ, परमेश्वरको जुन दयाको भावना छ, त्यो चाहिँ परमेश्वरले हामीबाट देखाउन चाहनुहुन्छ। बुझ्दैन? त्यही हो स्वर्ग राज्यभित्र हुनु भनेको चाहिँ। परमेश्वरले के भन्नुभयो? स्वर्ग राज्य तिमीहरूकै बिचमा छ। भन्नुको अर्थ प्रियहरू, जब हामी प्रेमको त्यो भावमा जिउँछौँ, जब हामी प्रियहरू त्यो दयाको भावनामा जिउँछौँ, हामी परमेश्वरको राज्यभित्र हुन्छौँ। परमेश्वरको राज्य हाम्रो बिचमा हुन्छ, परमेश्वरको राज्य हाम्रो हृदयमा हुन्छ। अनि त्यो राज्य चाहिँ पोखिन्छ। अनि धनीहरूको बिचमा पोखिँदैन त्यो चाहिँ गरिबहरूको बिचमा पोखिन्छ, कमजोरहरूको बिचमा पोखिन्छ, जसले आफ्नो लागि आफै लड्न सक्दैनन् ती व्यक्तिहरूको लागि चाहिँ पोखिन्छ। प्रियहरू, पहिलो धन थुपार्ने तरिका र तपाईँको पहिलो मित्र चाहिँ को हो त भन्दा गरिब मानिसहरू। यसलाई याद राख्नुहोला। आउनुहोस् मसँग अझै पढ्नुहोस्, दोस्रो कोरिन्थीको पुस्तक 9:9 पढ्नुहोस् त।
दोस्रो कोरिन्थीको पुस्तक 9:9। अब मसँग धेरै समय हुँदैन, यो निकै लामो विषय हो। अब यसलाई म एकदम सिद्ध्याउन प्रयास गर्दैछु किनकि समयको हामीलाई अभाव छ। दोस्रो कोरिन्थी 9:9 यसरी भन्दछ, यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ। कसलाई? धनीहरूलाई होइन, जोसँग छ उसलाई भनेको छैन, गरिबहरूलाई, दरिद्रहरूलाई। उसको धार्मिकता चाहिँ सदा सर्वदा रहिरहन्छ, अनन्तसम्म रहिरहन्छ। कसको धार्मिकता? कसको धार्मिकता? त्यो व्यक्तिको जसले गरिबहरूलाई दिन्छ। तपाईँलाई थाहा छ प्रियहरू, परमेश्वरको दृष्टिमा धर्मी मान्छे चाहिँ को हो? त्यो व्यक्ति जसले गरिबहरूलाई दिन्छ। पूजापाठ गर्ने, व्रत बस्ने, पहेँलो लुगा लाएर हिँड्ने, होइन, तपाईँको चाड अनुसारको लुगा लाएर हिँड्ने, होइन, लसुन प्याज नखाने व्यक्तिहरूलाई होइन धर्मी भनेको। धर्मीहरू को? जसले गरिबहरूलाई दिन्छ, किनकि उसले दिएको कुरा चाहिँ सदा सर्वदै रहिरहन्छ। यो वचन चाहिँ वास्तवमा भजन सङ्ग्रह 112:9 पदको हो। पावलले चाहिँ यहाँनिर यो वचनलाई उद्धृत गरेको छ, यहाँ मेन्सन गरेको छ। बुझ्दै हुनुहुन्छ? आउनुहोस्, अब मसँग समय धेरै छैन, त्यो भएर तपाईँलाई दोस्रो तपाईँको साथीहरू देखाइदिन्छु। पढ्नुहोस् मसँग याकुबको पुस्तक 1 अध्यायको 27। याकुबको पुस्तक 1 अध्यायको 27 पढौँ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो। यो संसारमा धेरै प्रकारको धर्म छ, मान्छेले धेरै प्रकारको धर्मलाई सृष्टि गरेको छ, होइन, आविष्कार गरेको छ, तर परमेश्वरको दृष्टिमा धर्म के हो भन्ने कुरा बाइबलमा लेखेको छ। अनि त्यो चाहिँ के हो त भन्दा अनाथ र विधवाहरूलाई तिनीहरूको सङ्कष्टमा हेरचाह गर्नु। यिनीहरू चाहिँ तपाईँका दोस्रो मित्रहरू हुन्, अनाथहरू, विधवाहरू। के तपाईँको वरिपरि विधवा मानिसहरू छन्? के तपाईँको मण्डलीमा विधवाहरू छन्, अनाथहरू छन्? प्रियहरू, अब उनीहरू चाहिँ तपाईँको मित्रहरू हुन्। तिनीहरूले चाहिँ तपाईँलाई एक दिन अनन्ततामा स्वागत गर्नेछन्। यदि आज तपाईँसँग भएको धन सम्पत्तिलाई तपाईँले तिनीहरूको कष्टमा चाहिँ तिनीहरूलाई सहायता पुर्याउनको लागि दिनुभयो भने, यहाँ त्यही लेखेको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु। अनाथ र विधवालाई तिनीहरूको कष्ट र मा हेरचाह गर्नु। यो तपाईँका दोस्रो मित्रहरू हुन्। स्वर्गमा कसरी धन थुपार्ने, परमेश्वरको दृष्टिमा धनी कसरी बन्ने भन्ने विषयमा आज म तपाईँलाई बताउँदैछु। तर प्रियहरू, यो संसारमा दुई प्रकारका मानिसहरू भेटिनेछन्। एउटा चाहिँ त्यही मानिस जस्तो जसले आफ्नो निम्ति थुपारेको थुपारै गर्छ, भण्डारहरू फुटाउँछ, उसले आफ्नो धन सम्पत्ति थुपार्छ र के भन्छ, ओहो अब मेरो भविष्य सुरक्षित छ, अब हे मेरो प्राण मोज मजा गर, चिन्ता लिनु पर्दैन, फिक्री लिनु पर्दैन, तँलाई पुग्ने धन सम्पत्ति थुपारिएको छ। एउटा मानिस त्यस्तो हुनेछ, त्यो मानिसको चित्रण छ। अनि त्यो मानिस चाहिँ कस्तो हो त भन्दा यो संसारमा चाहिँ धनी हो, तर परमेश्वरको दृष्टिमा धनी होइन। त्यो मान्छेको लागि यो पृथ्वीमा चाहिँ प्रशस्त छ, तर अनन्ततामा त्यो चाहिँ गरिब र दरिद्र छ। तर अर्को एउटा व्यक्ति छ जो चाहिँ परमेश्वरको दृष्टिमा यो संसारमा धनी छ, जो चाहिँ अनन्ततामा उसको लागि चाहिँ धनहरू थुप्रिँदैछ, तपाईँको हेभेनली ब्याङ्कमा चाहिँ उसको अकाउन्ट खोलिएको छ, स्वर्गीय ब्याङ्कमा चाहिँ उसको अकाउन्ट छ र त्यो अकाउन्टमा उसको पैसा बढ्दैछ, उसको सम्पत्ति बढ्दैछ। अनि त्यो चाहिँ को हो त भन्दा जसले गरिबहरूको लागि केही गर्छ, अनाथहरूको लागि केही गर्छ, विधवाहरूको लागि केही गर्छ। अब अर्को एउटा साथीलाई हेरौँ, त्यसपछि हामी सिद्ध्याउनेछौँ, किनकि लिमिट समय छ हामीसँग। लुकाको पुस्तक आउनुहोस् प्रिय, 14 अध्यायलाई पल्टाउनुहोस्। अब लुकाको पुस्तक 14 अध्यायको 13। यो सन्दर्भ बुझ्न तपाईँले 12 देखि पढ्नुपर्छ। 12मा येशूले के भन्नुभयो? यो पनि एउटा दृष्टान्त हो, यसलाई हामी पछि हेर्नेछौँ, तर बीचबाट म लिँदैछु सन्दर्भ म्याच गर्ने भएको कारणले गर्दा। अनि उहाँलाई निम्तो दिनेलाई पनि उहाँले भन्नुभयो। अब के भएको थियो भन्दा येशू ख्रीष्ट चाहिँ एउटा घरमा खाना खानको लागि जानुभएको थियो। हेर्नुहोस् है, अब तपाईँले पढ्नुहोस् 14:1मा, एक सबात उहाँ फरिसीहरूका कुनै एकजना शासकको घरमा खाना खान जानुभएको थियो। एउटा व्यक्तिले भोजमा येशूलाई बोलायो अनि त्यो भोज दिने व्यक्तिलाई येशूले एउटा सल्लाह दिएर आउनुभयो, एकदमै महत्त्वपूर्ण सल्लाह। त्यो सल्लाह के थियो? तिमीले बिहान अथवा बेलुकीको भोज लगाउँदा आफ्ना मित्रहरूलाई, आफ्ना दाजुभाइहरूलाई, तिम्रा कुटुम्बहरूलाई, धनी छिमेकीहरूलाई निम्तो नदेऊ। ओहो, कस्तो उल्टो कुरा गर्नुभयो येशूले। हामी त यही गर्दैछौँ त आजसम्म। बर्थडे आउँछ, कसलाई बोलाउँछौँ? मित्रहरूलाई, दाजुभाइलाई, कुटुम्बलाई, धनी छिमेकीहरूलाई। एनिभर्सरी आउँछ यिनीहरूलाई नै बोलाउँछौँ, विवाह आउँछ यिनीहरूलाई नै बोलाउँछौँ, जेकोमा पनि हामीले बोलाउने त यिनीहरूलाई त हो नि। तर प्रभुले के भन्दै हुनुहुन्छ? तिनीहरूलाई निम्तो नदेऊ, नत्र त तिनीहरूले तिमीलाई साटो फर्काइदिनेछन् र तिम्रो गुण तिरिदिनेछन्। तर कसलाई चाहिँ बोलाऊ? तिमीहरूले भोज लगाउँदा गरिबहरूलाई, लुला लङ्गडाहरूलाई, अन्धाहरूलाई बोलाऊ र तिमीहरूले आशिष पाउनेछौ। किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैनन्, तर मृतकबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ। तपाईँको अर्को साथीहरू चाहिँ प्रियहरू अशक्त मानिसहरू, अन्धाहरू, लङ्गडाहरू, बहिराहरू, जो शारीरिक रूपमा चाहिँ अपाङ्ग छन्, अशक्त छन्, ती व्यक्तिहरू चाहिँ तपाईँका मित्रहरू हुन्। के यी मित्रहरूलाई तपाईँले चिन्नु भएको थियो? के यी मित्रहरूलाई तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? तपाईँको लागि धेरै धनी साथीभाइहरू तपाईँहरूसँग होलान्, छिमेकीहरू होलान्, कुटुम्बहरू होलान्, दाजुभाइहरू होलान् प्रियहरू। तर बाइबलले भन्छ तपाईँले कुनै एउटा आयोजना गर्दै गर्दाखेरि ती व्यक्तिहरूलाई चाहिँ सम्झिनुहोस्। मैले यस्तो व्यक्तिहरू पनि भेटेँ जीवनमा। अनि एकचोटि घटना भन्छु तपाईँलाई म। एक दिन चाहिँ एउटा व्यक्तिको छोराको बर्थडे रहेछ। अनि छोराको बर्थडे रहेछ, अनि उसले चाहिँ के भन्यो भन्दा, उसले चाहिँ लगभग 30-40 हजार पैसाहरू दियो। अनि उसले के भन्यो भन्दा, यो चाहिँ लगेर अनाथ बच्चाहरूलाई के खुवाइदिनु ल भनेर दियो। अनि किन, के खुसियालीमा भनेको, आज मेरो छोराको बर्थडे हो अरे। अनि म त छक्कै परेँ। अनि तपाईँको छोराको बर्थडे भएपछि तपाईँले पो सेलिब्रेट गर्नुपर्ने, होटेलमा राखेको भए हुन्थ्यो बरु, होइन, भव्य घरमा राखेको भए हुन्थ्यो। अनि प्रियहरू, उसले चाहिँ के कुरा बुझेको रहेछ भन्दा यो कुरा बुझेको रहेछ, भोज लगाउँदाखेरि तपाईँसँग भएको धन सम्पत्तिलाई खर्च गर्दै गर्दाखेरि तपाईँले कसको लागि चाहिँ गर्दै हुनुहुन्छ अलिकति भन्दा लुला लङ्गडाहरूको लागि, गरिबहरूको लागि, अनाथहरूको लागि, विधवाहरूको लागि। तपाईँको श्रीमतीको लागि तपाईँले लाखौँको उपहार दिनुभएको होला, तर के तपाईँले आजसम्म कुनै गरिब, विधवा, अनाथ, अशक्तहरूलाई सहायता गर्नुभएको छ? यदि गर्नुभएको छैन भने प्रियहरू, तपाईँ यो संसारमा धनी हुनुहुन्छ होला, तर अनन्ततामा तपाईँ रित्तो हुनुहुन्छ। अनन्ततामा तपाईँको धन छैन। स्वर्गको ब्याङ्क अकाउन्टमा तपाईँको पैसा छैन। स्वर्गमा तपाईँको अनन्त घरमा तपाईँको धन छैन प्रियहरू। अनि आज म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टले यही नै कुरा सिकाउनु भयो त्यो दृष्टान्तबाट। जो व्यक्ति परमेश्वरको दृष्टिमा धनी थिएन, जसले स्वर्गमा धन थुपार्ने कुरालाई बुझेको थिएन। प्रियहरू, तपाईँले एउटा त्यो शब्दलाई फेरि पनि हामी हेरौँ, लुका 12 अन्तिममा, त्यसपछि हामी सिद्ध्याउनेछौँ। आउनुहोस्, लुका 12 अध्यायलाई फेरि पल्टाउनेछौँ, जहाँबाट हामी मूर्ख धनी मानिसको दृष्टान्तलाई हेर्दैछौँ। अनि यहाँबाट प्रभुले भन्नुभएको अन्तिम कुरालाई एकपटक फेरि मनन गर्नेछौँ। दुईवटा कुरा हामी फेरि पनि पढ्नेछौँ। 12:15 हामीले यो कुरा बुझ्नुपर्छ, मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। मैले एक ठाउँमा कतै पढ्दै थिएँ, एउटा व्यक्ति चाइनाको व्यक्ति हुनुपर्छ सायद, मलाई ठ्याक्कै राम्रो याद भइरहेको छैन। चाइनाको एउटा व्यक्ति चाहिँ बोराभरि पैसा बोकेर ऊ हस्पिटलको बेडमा गएको थियो अरे। उसलाई चाहिँ एउटा डरलाग्दो रोग लागेको रहेछ। अनि उसले के भन्दै थियो अरे भन्दा, लौ न मैले कमाएको सबै पैसा म तपाईँलाई दिन्छु, मसँग प्रशस्त पैसाहरू छन्, तर मलाई बचाइदिनु पर्यो। तर डाक्टरले उसलाई भन्दै थियो अरे, माफ गर्नुहोस्, हामी तपाईँलाई बचाउन सक्दैनौँ। प्रियहरू, जीवन चाहिँ परमेश्वरको हातमा छ, अनन्तताको जीवन चाहिँ परमेश्वरको हातमा छ प्रियहरू, अनि हाम्रो धन सम्पत्तिमा छैन। एउटा यो कुरालाई महसुस गर्नु, आफूसँग भएको कुरामा सन्तुष्ट बस्नु, यो पनि एउटा ठुलो शिक्षा हो बाइबलले दिएको। दोस्रो चाहिँ 21 पद, आफ्नो निम्ति धन सम्पत्ति प्रशस्त थुपार्ने तर परमेश्वरको दृष्टिमा चाहिँ धनी नहुने मान्छे, के कतै त्यो हामी त होइन? त्यो के त्यो कतै स्टिफन त होइन? मसँग के छ आज? मैले के चाहिँ गरेँ त अनन्ततामा? मेरो अनन्ततामा धन थुपार्नको लागि मैले के गरेँ? सायद महसुस गर्नुपर्ने समय आएको छ। अनि 33 पदले भन्छ, तिमीहरूको सम्पत्ति बेचेर दान देऊ भनेको अर्थ सबै बेचेर तिमीहरू पुरै रित्तो हौ भनेको होइन। तपाईँको यस पृथ्वीमा तपाईँले गर्नुपर्ने कर्तव्यलाई पुरा गर्नुहोस्, आफ्नो छोराछोरीप्रतिको कर्तव्य, आफ्नो परिवारप्रतिको कर्तव्य, यस जीविका चलाउनको लागि चाहिने कर्तव्य। तर त्यो सँगसँगै प्रियहरू, बाइबलले भन्छ आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ। थैली चाहिँ पैसा राख्नको लागि हो त्यो बेलाको कन्टेक्स्टमा। हेर्नुहोस् है, आजको जस्तो होइन नि त मोबाइल ब्याङ्किङ हुने। त्यो बेलामा चाहिँ सिक्काहरू हुन्थ्यो, सिक्काहरू कहाँ राख्थ्यो? थैलीमा। तर अब प्रभुले भन्दै हुनुहुन्छ यस्तो थैली बनाऊ जहाँ तिम्रो स्वर्गीय धनलाई थुपार्न सकियोस्। प्रियहरू, के तपाईँसँग त्यो स्वर्गीय थैली छ या तपाईँसँग संसारको धन थुपार्ने भाँडोहरू मात्रै छन्? अर्को कुरा चाहिँ स्वर्गमा कहिल्यै नष्ट नहुने धन तिमीले सञ्चय गर। यो संसारमा तपाईँले जम्मा गरेको धन सम्पत्ति सायद कुनै कारणले गर्दा नष्ट हुन सक्छ।
जब भूकम्प आयो 2072 सालमा तपाईँको धन नष्ट भयो। जब 2020मा कोरोनाको महामारी आयो तपाईँको धन नष्ट भयो। तर त्यो धन चाहिँ स्वर्गमा यस्तो छ जो नष्ट हुँदैन, थुप्रिँदै मात्रै जान्छ प्रियहरू, थुप्रिँदै मात्रै जान्छ, नष्ट हुँदैन। जहाँ चोरले चोर्न सक्दैन। तपाईँले कति मेहनत गरेर कमाएर राखेको होइन। अस्ति हाम्रो पोखरामा एउटा दाइले हामीलाई बाँड्दै हुनुहुन्थ्यो, अफिस गएको अरे 30-40 हजार पैसा चोर्दैछ कसले, हेर्नुहोस् त, चोरी हुन्छ। तर त्यहाँ चाहिँ तपाईँको अकाउन्टमा भएको, तपाईँको त्यो स्वर्गीय थैलीमा भएको कुरा कसैले चोर्नु सक्दैन। त्यो तपाईँको मात्रै हो, तपाईँको मात्रै हुनेछ। अनि अर्को कुरा चाहिँ प्रियहरू के हो त भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। यदि यो संसारमा मात्रै तपाईँले धन थुपार्नु भएको छ भने उसको मन यहीँ मात्रै हुन्छ, तर जसले अनन्ततामा धन थुपारेको छ उसको मन चाहिँ अनन्ततामा हुन्छ। प्रियहरू आउनुहोस्, एउटा यस्तो व्यक्ति म तपाईँलाई देखाउन चाहन्छु अनि त्यो व्यक्तिपछि हामी प्रार्थनामा जानेछौँ। प्रेरितको पुस्तक तपाईँले पढ्नुहोस् त, प्रेरितको पुस्तक 10 अध्याय। स्वर्गदूतले आएर एकजना व्यक्तिलाई यसरी भन्यो, तपाईँले पढ्नुहोस् प्रेरितको पुस्तक 10 अध्यायको 4। भयभीत भएर तिनले उनलाई निहालेर हेरे। यो कसको विषयमा हो? कर्नेलियसको विषयमा। उनी को हुन्? इटालियाका एउटा कप्तान। उनी यहुदी होइन, उनी प्रभुलाई चिनेको मान्छे होइन, तर उनको विषयमा बाइबलले यसरी भन्दैछ। अनि उनले तिनलाई भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दान। कसलाई? गरिबहरूलाई। ती गरिबहरू को हुन्? हाम्रा अनन्तका मित्रहरू। लङ्गडाहरू को हुन्? अशक्तहरू को हुन्? हाम्रा मित्रहरू। विधवाहरू को हुन्? अनाथहरू को हुन्? हाम्रा मित्रहरू हो। तिनीहरूलाई दिएको दान चाहिँ परमेश्वरको सामुन्ने पुगेको छ। अन्य जातिले, प्रभुलाई नचिन्ने मान्छेले दिएको गरेको दान त प्रभु कहाँ पुग्छ भने के प्रियहरू, तपाईँ र मैले यदि गरिबहरूलाई गऱ्यौँ भने प्रभुको खातामा त्यो जम्मा हुँदैन? निश्चय नै हुनेछ। आउनुहोस्, आज यति कुरालाई मैले राख्न चाहेँ। आजको विषयवस्तुलाई हामीले हेरिसकेका छौँ। अनन्ततामा चाहिँ आर्थिक व्यवस्थापन कसरी गर्ने, अनन्ततामा लगानी कसरी गर्ने। यहाँ तपाईँले लगानी गर्नुभयो भने अनन्ततामा प्रतिफल पाउनुहुनेछ। अनि त्यो चाहिँ के हो त भन्दा गरिबहरूलाई दिनु, अनाथहरूलाई दिनु, विधवाहरूलाई दिनु, अशक्त मानिसहरूलाई दिनु। के तपाईँका वरिपरि यस्ता मानिसहरू छन्? यदि छन् भने परमेश्वरको प्रेम र दया परमेश्वर तपाईँबाट तिनीहरू कहाँ पुर्याउन चाहनुहुन्छ। तर तपाईँ चाहिँ के चाहनुहुन्छ? अनन्ततामा धन थुपार्न चाहनुहुन्छ या यस पृथ्वीमा आफ्नो निम्ति र आफ्नो परिवारको निम्ति मात्रै थुपार्न चाहनुहुन्छ? एकपटक मनन गरौँ र आउनुहोस् हामी प्रार्थनामा जानेछौँ। यो बाँकी समय म कसलाई हुन्छ प्रिय, आउनुहोस् एकैछिन हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ। जतिजना पनि व्यक्तिहरूले मलाई आज सुन्दै हुनुहुन्छ प्रियहरू, यो वचनले चाहिँ मेरो हृदयको गहिराइमा टच गर्यो जब मैले यो कुराहरूलाई पढेँ। बाटोमा कतिपल्ट अन्धा व्यक्तिहरू मागिरहेको हुन्थे अनि मैले कहिलेकाहीँ नदिकन हिँड्थेँ। अनि जब यो वचनलाई मैले अध्ययन गर्दै थिएँ प्रियहरू, यो वचनले चाहिँ मलाई काटिराखेको थियो, यो वचनले चाहिँ मलाई घोचिराखेको थियो। हेर त, त्यो दिन मैले त्यो व्यक्तिलाई सहायता गर्नको लागि मैले तँलाई पठाएको थिएँ नि, तँसँग कति राम्रो अवसर थियो अनन्ततामा धन थुपार्ने, तेरो धार्मिकता सधैँभरि रहिरहने थियो, परमेश्वरको दृष्टिमा पवित्र र शुद्ध धर्म त्यही थियो, अनि तेरो निम्ति अनन्ततामा स्वागत गर्ने मित्र त्यहाँनिर थियो, तर तैँले गुमाइस्। अनि कतिपल्ट हामीलाई प्रभुले दिनुभएको धन सम्पत्ति र पैसाहरूलाई हामीले संसारका आफ्ना इच्छाहरू पुरा गर्नको लागि हामीले खर्च गरिराखेका हुन्छौँ, हजारौँ लाखौँ रुपियाँ हामीले खर्च गरिराखेका हुन्छौँ। तर हिसाब गर्ने हो भने हामीले कतिपल्ट हजार रुपियाँ पनि एउटा गरिबको लागि सहायता गरेका हुँदैनौँ, एउटा अनाथलाई हामीले सहायता गरेका हुँदैनौँ, एउटा गरिब एउटा विधवालाई हामीले सहायता गरेका हुँदैनौँ। प्रियहरू, तर आज परमेश्वर भन्दै हुनुहुन्छ कि प्रभु तपाईँबाट सापट्टि माग्दै हुनुहुन्छ, मेरो छोरा अनि मेरो छोरीहरू मलाई सापट्टि दिन्छौ? मैले तिमीहरूलाई यति धेरै आशिषहरू यो संसारमा दिएँ, मैले यो संसारमा तिमीहरूलाई यति धेरै कुराहरू दिएको छु, तर आज एउटा कुरा म तिमीहरूसँग माग्छु, त्यो पनि फ्रीमा होइन, म तिमीहरूलाई फिर्ता गरिदिनेछु। एउटा सापट्टि मलाई दिनु, के दिन्छौ? अनि त्यो सापट्टि चाहिँ के हो त भन्दा यस संसारमा गरिब मानिसहरू छन् जो मेरो प्रतिरूप र स्वरूपमा बनाइएका मानिसहरू हुन्, उनीहरूको सामुने मेरो प्रेम, दया, करुणा, निगाहलाई देखाउनको निम्ति म तिमीबाट काम गर्न चाहन्छु, म तिमीबाट आफैलाई प्रकट गर्न चाहन्छु। भलै उसले चाहिँ सत्य परमेश्वरलाई चिनेको छैन होला, तर उसले धन्यवाद चाहिँ पक्कै पनि दिनेछ। अनि त्यो धन्यवाद म कहाँ आइपुग्नेछ, तिम्रो दान म कहाँ आइपुग्नेछ। के तिमी त्यो सापट्टि दिन तयार छौ? प्रियहरू, यदि आज तपाईँ अनन्तताको निम्ति लगानी गर्न तयारी हुनुहुन्छ भने, अनन्ततामा थोत्रो नहुने थैलीहरू, रिजर्भ अकाउन्टहरू जम्मा गर्न चाहनुहुन्छ भने आज म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु। प्रिय मण्डली, ज्योतिका सन्तानहरू, येशू ख्रिस्टलाई पछ्याउने असल चेलाहरू, ख्रिस्टको दुलहीहरू, प्रियहरू, तपाईँ उदार हृदयको हुनु आवश्यक छ। अनि उदार हृदय चाहिँ परमेश्‍वरको दृष्टिकोमा धनी मानिस हो। यो संसारमा धेरै धन हुने मानिस परमेश्‍वरको दृष्टिमा धनी होइन, तर जोसँग ठुलो हृदय छ, जोसँग उदार हृदय छ, जसले दिन जानेको छ, जसले थुपार्न मात्रै होइन तर गरिबहरूको लागि दिन जानेको छ, अनाथ र विधवाहरूको लागि दिन जानेको छ, ती व्यक्ति चाहिँ परमेश्‍वरको दृष्टिमा धनी हो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीले कति धेरै भोजहरू लगायौँ हाम्रो जीवनमा, कति धेरै प्रभु भोजहरूलाई हामीले उत्सवहरू मनायौँ, तर हामीले जसलाई चाहिँ वास्तवमा त्यो भोज दिनुपर्ने त्यसलाई चाहिँ हामीले बिर्सिराखेका रहेछौँ। ती गरिबहरू, ती अनाथ विधवाहरू, प्रभु ती अशक्त मानिसहरू जसलाई हामीले दिन सकेनौँ, चुक्यौँ। हामीले धनी हाम्रा आफन्तहरूलाई बोलायौँ, हाम्रा मित्र घनिष्ठ मित्रहरूलाई हामीले बोलायौँ त्यो भोजमा, हामीले हाम्रा छिमेकीहरूलाई बोलायौँ। तर प्रभु, जुन कुराबाट हामीलाई आशिष मिल्ने थियो, जहाँ तपाईँले भन्नुभयो लुकाको पुस्तकमा कि लङ्गडाहरूलाई, अन्धोहरूलाई, गरिबहरूलाई बोलाऊ र तिनीहरूलाई दियो र तिमीहरूले आशिष पाउनेछौ र अनन्ततामा जब धर्मीहरूको पुनरुत्थान हुन्छ तिमीहरूले प्रतिफल पाउनेछौ। प्रभु, कतिपल्ट हामी अनन्ततामा रित्तो भइराखेका रहेछौँ, तर हामीलाई अब उसो तपाईँ झैँ उदार हुनको लागि सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो बाँकी समय म।